यो धरानको भानुचोक, यो धरान क्लक टावर पनि छ। यो भानुचोकमा यहीँ छेउमा बस स्ट्यान्ड पनि छ, धेरै बसहरू रोकिरहेका छन्। यो भानुचोकबाट पुतली लाइन हुँदै हामी आज पश्चिमतर्फको बाटोतर्फ जाँदैछौँ। यो पश्चिमतर्फको बाटो, यो पुतली लाइनबाट हामी सिधै अगाडि बढिरहेका छौँ। यो पुतली लाइनमा हामी सैनिक चोक हुँदै अगाडि बढ्दैछौँ। अब सैनिक चोक यो हो, योभन्दा अगाडि सैनिक चोकपछि यो रमाइलो चोक हुँदै अझै हामी पश्चिमतर्फ अगाडि बढिरहेका छौँ। सैनिक चोकपछि यहाँ हामी अर्को एउटा चोक पनि आइसकेको छ। अब यो चोक यहाँ दुईवटा सँगसँगै दुईवटा चोकहरू देखिन्छन्। यो चोकलाई दुर्गा चोक भनिन्छ। अब हामी दुर्गा चोकबाट लेफ्टपट्टि टर्न हुँदैछौँ। लेफ्टपट्टि अर्थात् दक्षिणपट्टि हामी टर्न हुँदैछौँ। दक्षिणतर्फ टर्न भएर हामी बुद्ध चोकतर्फ जाँदैछौँ। हामी यो बुद्ध चोकबाट दायाँतर्फ मोडिँदैछौँ। अब बुद्ध चोकबाट दायाँतर्फ मोडिएर अब हामी सिधै अगाडि रत्नचोकतर्फ गइरहेका छौँ। रत्नचोकबाट सिधै पश्चिमतर्फ लाग्दै हामी रेलवे लाइनतर्फ जाँदैछौँ। यो रेलवे लाइनबाट सिधै अगाडि बढ्दा रेलवे लाइन हामी आइपुगेका छौँ। सिधै अगाडि यसबाट पनि फेरि पश्चिमतर्फ बढ्दैछौँ। हाम्रो यो चतरा जाने बाटो त्योतर्फ अगाडि बढिरहेको छ। ठकुरी खोला पुल काटेपछि हामी फेरि अर्को सर्दुको ठुलो पुलतर्फ लागिरहेका छौँ। अब यो एउटा सर्दु खोलाको ठुलो पुल आइपुगेको छ। यो अलिक लामो पुल छ, ठुलो भन्नाले लामो भन्न खोजेको, लामो पुल छ, सर्दु खोला पुल। अब यसलाई हामी क्रस गर्दैछौँ। यो सर्दु खोला पुल, यो चाहिँ नि उत्तरतर्फको दृश्य, यो पश्चिमतर्फको दृश्य, उत्तरतर्फबाट दक्षिणतर्फ धरानको पश्चिम क्षेत्रबाट भएर बग्ने यो सर्दु खोला पुल, सर्दु खोलामाथि बनेको पुलबाट हामी अगाडि बढिरहेछौँ। अब यो सिद्धिसकेपछि, यो पुल सकिएपछि हामी लेफ्टतर्फ जान्छौँ। सर्दु खोलाको पुल क्रस गरिसकेपछि यो हामी कच्ची बाटो हुँदै दक्षिणतर्फ जाँदैछौँ। अब हामी यहाँबाट जङ्गलतर्फ प्रवेश गरिरहेका छौँ। ल अब यो चतरा र चक्रघटी छुट्याउने बाटो, यताबाट चक्रघटी हो नि, चक्रघटीतर्फ हामी गएनौँ, यो दक्षिणतर्फ, यो पश्चिमतर्फको चतरातिर जाने बाटो हेरौँ। मैले पहिले हिँडेको र अहिले हिँडेकोमा के कति फरक हुँदो रहेछ। ल यता हामी अब ब्यालेन्स नभई अब हामी यो चतरामा चाहिँ नि जङ्गलको बाटो चतरामा प्रवेश गरिसकेका छौँ। अब यताबाट हाम्रो प्लानिङ चाहिँ मेरो चतरा पुग्ने हो। अब यो बाटो चाहिँ अलिकति खोलामा तल केही गडाङगुडुङ हुन्छ, नत्र भने यो बाटो ठिकै छ भन्ने सुनिएको छ। हेरौँ, म त चतरा नगएको धेरै भइसकेको हुनाले एक्ज्याक्टली केही पनि थाहा छैन, तर यसैमा त मजा छ नि। थाहा नभएको ठाउँहरू, थाहा नभएको बाटोहरू हिँड्दा बडा रमाइलो हुन्छ। खैरेनी बस बिसाउने। अब यहाँबाट यो चतराको जङ्गल अब त्यस्तो खासै भयानक जङ्गलको रूपमा त छैन, तर पनि यही चारकोसे झाडीकै विभिन्न क्षेत्रमा विभिन्न ढङ्ग छ। हामी यो जङ्गलबाट अगाडि बढिरहेछौँ। अब यो जङ्गलको छेउछेउमा पनि ठाउँ ठाउँमा बस्ती छ र अर्को बाटो पनि निर्माण भइरहेको छ।
देखिँदैछ। यहाँ पछाडिपट्टि पहाड देखिएको छ। तर बायाँ साइडतर्फ अर्थात् दक्षिण साइडतर्फ चाहिँ यो जङ्गलैले पुरै ढाकेको अवस्था छ। यहाँ धेरै बस्ती बसेको जस्तो देखिएको छ। यहाँ बायाँ साइडतर्फ पनि जङ्गल भइरहेको अवस्थामा पनि यहाँ खेल मैदान देखिएको छ। यहाँ फुटबलको खेल हुने स्थान देखियो। यहाँ पनि माध्यमिक विद्यालय देखियो। यहाँ केही बस्तीहरू देखिएको छ। यहाँ पटनाली भनिन्छ यसलाई, पटनाली। अब यो पटनालीबाट पनि हामी अगाडि बढ्दैछौँ। यो पटनालीतिरको बस्ती। अब हाम्रो यो पटनाली सकिएपछि फेरि उस्तै किसिमको एउटा घना जङ्गल देखिन्छ। अब यो जङ्गलको भागबाट हामी फेरि अगाडि बढ्दैछौँ। यो हाम्रो पटनाली खोला पुल, यो पटनाली खोला पुलबाट हामी क्रस भएर अगाडि बढ्छौँ। यो उत्तरतर्फको दृश्य हो, यो दक्षिणतर्फको। अब हामी पुललाई क्रस गरेर अगाडि बढ्दैछौँ। यहाँ प्राचीन हरिद्वार तपाईहरुलाई स्वागत गर्दछ भन्ने एउटा बराह क्षेत्र नगरपालिकाबाट चाहिँ सुरु भएको देखिन्छ। अब यहाँबाट हामी अगाडि बढ्छौँ। यो मन्दिरको दृश्य हो। जङ्गल, अलिकति बस्ती, जङ्गल अनि केही बस्ती अनि जङ्गल केही बस्ती हुँदै यो स्थान अगाडि बढेको देखिएको छ। यहाँ एउटा बगुवा सुनसरी जिल्ला अन्तर्गतको यो सबै क्षेत्रहरू हामी हिँडिरहेछौँ। बगुवा सुनसरीको एउटा चर्च पर रहेछ। यो चर्च लाइन भनेर यो बाटो देखाइएको छ। यहाँ एउटा खोला देखिएको छ। अब यो खोला चाहिँ उत्तरबाट यताबाट बगेर, उत्तरबाट बगेर दक्षिणतर्फ गइरहेको छ र यसलाई क्रस गरेर हामी सिधा अगाडि जाँदैछौँ। यो खोला क्रस गरिसकेपछि फेरि हामी जङ्गलतर्फै लागिरहेको छ। यहाँ बाटो केही खराब भएको जस्तो देखिन्छ र यो खराब बाटोमा यताउति गरेर हिँड्नुपर्छ। ठाउँ ठाउँमा खोलाहरू र खराब बाटो देखिएको छ। सानो खोलाहरू पनि र कहीँ हिलो हुँदै हामी यसरी अगाडि बढिरहेका छौँ। र यहाँ अगाडि पनि केही खराब बाटो देखिन्छ, त्यसपछि फेरि अलिक केही सफाइ देखिन्छ। केही खोलाहरू तर्दै आएपछि अब हामी फेरि अब यो खर्लाङ खुर्लुङ जङ्गलको बाटो फेरि अगाडि बढ्दैछौँ। यो जङ्गलको बाटो अब कच्ची भए पनि ठिकै देखिन्छ। यहाँबाट फेरि अलिकति खराब बाटो पछि हाम्रो पिच सुरु भएको देखिँदैछ। यहाँ केही बस्तीहरू देखा परेको छ। पर त केही पानी पो परेको हो कि वा कुहिरो लागेको देखिन्छ। यो एउटा चोक आइपुगेको छ, खार खोला सानो बरगाछी चोक। खार खोला सानो बरगाछी चोक भएर हामी यहाँ अगाडि बढ्दैछौँ। यहाँनिर अलिकति झन्डाहरू पनि राखिएको स्पष्ट राम्रो अवस्था देखिन्छ यो चोकको अवस्था। यसपछि हामी सिधै चतरातर्फ लागिरहेका छौँ। अब यो बाटो अलिकति बायाँपट्टि मोडिएर गएको छ। अर्को बाटो उतापट्टिबाट नगएर, दायाँपट्टिको बाटो नगएर बायाँपट्टि अलि दक्षिणतर्फ अझ मोडिएको बाटो हामी लाग्दैछौँ। सिधा राम्रै किसिमले पिचको बाटो हुँदै अब यो चतरातर्फ हामी गइरहेछौँ। अब अलिकति केही घना बस्ती देखा परेको छ यहाँ। अब यो चतरा नआएको पनि 20औं वर्ष भइसकेको छ, 20औं 30औं वर्ष। अहिले हामी चतराको यो बजार एरियामा प्रवेश, यो चतराको नभनौँ, यो बजार एरियातर्फ हामी प्रवेश गर्दैछौँ। यो बराह क्षेत्रको हाट खोला, यहाँ चाहिँ आज हाट बजार लागेको देखिँदैछ। बराह क्षेत्र 2 हाट खोला। अब यसलाई पनि छोडेर हामी अगाडि बढ्दैछौँ। हाट खोला छोडेर हामी सिधै चतरातर्फ अगाडि बढिरहेका छौँ। यो चोकलाई जागृत चोक भनिँदो रहेछ। हाट खोलालाई ठिक क्रस गर्ने छ यो जागृत चोक। र यहाँ चोक पनि छ, चोकमा जागृत चोक लेखिएको रहेछ। हामी यसलाई छोडेर अगाडि बढ्दैछौँ। यो अलिकति दायाँ मोडिएर फेरि चतरातर्फ। सुनसरी जिल्लाको विभिन्न भागहरू जाने क्रममा यहाँ हामीले यतापट्टि बायाँपट्टि गयौँ भने झुम्कातिर जान्छौँ, तर उता दायाँपट्टि हामी बराह क्षेत्रतिर छौँ। अनि अब यो सबै क्षेत्रलाई एक किसिमले बराह क्षेत्र भनिन्छ। चतरातिर हामी अगाडि बढ्दैछौँ। त्यहाँ अगाडिदेखि पुल पिच बाटो राम्रो देखिँदैछ। जागृत चोक पछाडि हामी यहाँ चतरामा प्रवेश गरेका छौँ। यो चतराको विभिन्न घरहरू, ठुलो चौडा सडक र बजारको भागतर्फ हामी अगाडि बढिरहेका छौँ। यो सुनसरी जिल्ला अन्तर्गत धरानको पश्चिमतर्फ पर्ने यो चतरा बजार, यो चतरा बजारको भ्रमण गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। यसमा विभिन्न घरहरू र ठुलो बाटोहरू देखिँदैछन्। चतरा बजार भनेको धेरै पुरानो बजार हो। जबदेखि धरानको अस्तित्व छ त्यही बेलादेखि नै चतराको अस्तित्व देखिएको हो, थाहा पाइएको हो। यहाँ धेरै पुराना घरहरू अझै पनि देखिएका छन् र अरू घरहरू नयाँ बन्ने क्रममा छन्। यो एउटा चर्चित सुनसरी जिल्लाको एउटा चर्चित ठाउँ पनि हो। चतरा बजारलाई क्रस गरिसकेपछि अब एउटा फेरि जङ्गल सुरु हुन्छ। अब यो जङ्गल सुरु भइसकेपछि हामी बराह क्षेत्रतर्फ जाँदैछौँ। अब हेरौँ, यदि बाटो ठिकठाक छ भने हामी बराह क्षेत्र पनि पुग्नेछौँ आज। हुन त यो सबै क्षेत्रलाई बराह क्षेत्र पनि भनिन्छ, तर चतरापछि बराह क्षेत्र मन्दिर भएको स्थानतर्फ हामी अगाडि बढिरहेको हो। हामी यो बराह नगरपालिकामा छौँ र बराह क्षेत्र मन्दिरको स्थानतर्फ हामी अगाडि बढ्दैछौँ। तर यहाँ बिचबिचमा बजारहरू पनि देखा परेको छ। यो वडा नम्बर 1 भनेर देखियो। यहाँ एउटा सानो बस पार्क देखिएको छ र यसपछि हामी यतै बराह क्षेत्रतर्फ लागिरहेछौँ। अब यसलाई मूलभूत रूपमा त हामी चतरै भन्छौँ, तर पनि यो क्षेत्र एउटा ठुलो धार्मिक स्थल बराह क्षेत्रको नामबाट कतिले बराह क्षेत्र पनि भन्ने गरिन्छ। यो ठुलो चतराको नदी देखिँदैछ। यो एउटा चतरा नहर निकालिएको छ यहाँ। अब हामी यो नहरलाई छोडेर फेरि अगाडि जाँदैछौँ। यहाँबाट हामी दायाँ गएपछि कोशीपुल, उदयपुर, बराह क्षेत्र मन्दिरतर्फ जाने बाटो रहेछ। यसलाई एकता चोक भनिन्छ। एकता चोकबाट म अब दायाँतर्फ मोडिँदैछु, यतातर्फ।
अब हामी यहाँबाट बराह क्षेत्र मन्दिरतर्फ लाग्दैछौँ। यहाँको बाटो राम्रै देखिएको छ। अब यो बारा क्षेत्र, उता गए चतरा। यहाँ तल चतरा नहर देखिँदैछ र यहाँको मौसम चाहिँ अलिकति पानी परेको, अलिअलि भर्खर र पानी पर्न रोकिएको अवस्थाको देखिन्छ। मौसम निकै रमाइलो देखिन्छ। तल चतरा नहर देखिरहेको छ। चतरा नहरको यो सुन्दर दृश्य देखिन्छ। परतिर यो पल्लो भागमा कोशी नदी देखिएको छ, जसको अघिल्लो भागबाट अलि अगाडिको भागबाट यो चतरा नहर निकालिएको छ। कोशीबाट चतरा नहर। यो कोशी नदी जो अगाडिबाट यसरी बगिरहेको छ, अलिक पल्लो भागबाट अलिक परबाट उता बगिरहेको छ र यसैबाट यहाँ एउटा नहर, यो चतरा नहर निकालिएको छ, जो चतराको किनारै किनार भएर दक्षिणतर्फ जान्छ। कोशी नदी अगाडि छ, यसबाट निकालिएको चतरा। हामी अझै सिधै उत्तरतर्फ लाग्दैछौँ। यो बाटोमा बिचबिचमा यस्ता खोलाहरू चाहिँ बगेर गएको देखिन्छ, तर यो खोलाबाट पार गर्न केही गाह्रो भएन, किनभनेदेखि पिचको बाटो राम्रो छ। यहाँ केही स्थानमा पहिरो पनि गएको अलिअलि देखिन्छ, तर त्यस्तो खतरनाक अवस्थाको पहिरो पनि देखिएको छैन। पहाडको आधा भाग कुहिरोले ढाकेको, तल कोशी बगिरहेको र यहाँ ब्रिज रहेको यो बडा रमाइलो दृश्य देखिँदैछ। हामी अझै अगाडि बढ्दैछौँ। हामी यो कोशी पुलबाट अगाडि बढ्दैछौँ। हामी यो कोशी पुल, यहाँ उत्तर यो, दक्षिण यो। म अहिले कोशीको पुलमाथि छु। यहाँ हाम्रो उत्तरतर्फको यो दृश्य देखिँदैछ अनि यो कोशी नदीको बहाव र यो कोशीको पुल र कोशीको पुल चाहिँ को दक्षिणको भाग, यो दक्षिणको भागतिर कोशी बगिरहेको छ। यो बायाँपट्टि चाहिँ चतरा नहर निकालिएको छ। कोशीको यो भाग सिधा अगाडि यता अगाडि बढिरहेको छ। अब हामी यो कोशी पुललाई क्रस गरेर अगाडि जाँदैछौँ। यो बडा रमणीय दृश्य छ, वरिपरिको रमणीय दृश्य छ। यो दृश्यलाई छोडेर म फेरि अगाडि बढ्दैछु। यो बराह क्षेत्र जाने क्रममा यो कोशीको यो दृश्य। अब यो पुललाई छोडेर यहाँ धेरै मानिसहरू यहाँ फोटोग्राफी गरिरहेका छन्। यो पुललाई छोडेर हामी अगाडि जाँदैछौँ। यो कोशीलाई छोडेर हामी क्रस गरेर अगाडिको बाटो जाँदैछौँ। यहाँ त्रियुगा उदयपुर भनिएको छ, सीमा क्षेत्र प्रारम्भ भनिएको छ। पुल क्रस गरेपछि हामी उदयपुर जिल्लातिर प्रवेश गऱ्यौँ र म चाहिँ उदयपुर जिल्लातर्फ अगाडि बढ्न अहिले नचाहेको हुनाले गर्दा उदयपुर जिल्ला चाहिँ पाइला टेकियो, तर त्यतातर्फ प्रवेश नगरी म फेरि फर्केर कोशी पुललाई क्रस गरेर उत्तरतर्फ जाँदैछु। यो कोशीको पुल जुन आउँदैछ, यता वारीपट्टि जुन साइडतिर म छु त्यो साइड उदयपुर जिल्ला हो र हामी उदयपुरतिर जाने विचारमा छैनौँ। त्यसैले गर्दा म फेरि कोशी पुलतर्फ फर्किएर सिधै बायाँपट्टि अर्थात् उत्तरतर्फ लागेर बराह क्षेत्रतिर जाने योजनामा छु। अब फेरि हामी यो पुललाई क्रस गरेर बराह क्षेत्रतर्फ जाँदैछौँ। यो एउटा रमणीय दृश्य आज हेर्न पाइएको छ। यसमा साह्रै आनन्द लागिरहेको छ, साह्रै आनन्द लागिरहेको छ। यो पुल क्रस गरेर फेरि हामी उत्तरतर्फ जाँदैछौँ। यो पुल क्रस गरेर म पूर्व आएँ, अब उत्तरतर्फ जाँदैछौँ बराह क्षेत्रतर्फ। कोशी पुलको माथिल्लो भागबाट कोशीको दृश्य यहाँ देखिन्छ। उतापट्टि गयो भने हामीहरू अघि उदयपुरतर्फ गइसकेका थियौँ, फेरि फर्केर आएर कोशीको पुललाई क्रस गरेर हामी फेरि बराह क्षेत्रतर्फ अगाडि बढिरहेका छौँ। ठाउँ ठाउँमा पहिरो पनि देखियो, ठाउँ ठाउँमा अलिकति खोलाले बगाएर लिएर आएको रोडाहरूले बाटोलाई केही अप्ठ्यारोमा पारेको चाहिँ छ। कोशीको धार देखिन्छ। बराह क्षेत्र पुग्नुभन्दा केही अगाडि बाटोमा बिचबिच बाटोमा केही खराबीहरू छ, कहीँ अलिकति ढुङ्गे जस्तो पहिरो पनि गएको छ, तर पनि बाटो जान सकिन्छ। ब्रह्मानन्द पुलमा आइपुगेका छौँ। पुलको अवस्था त्यति राम्रो छैन, अलिअलि पहिरो चाहिँ जहीँ पनि केही न केही गइरहेको जस्तो देखिँदैछ बाटोसम्म आइपुगेको। हामी अब यहाँ बाह्र क्षेत्र मन्दिरतर्फ प्रवेश गर्दैछौँ। ए मन्दिर अलि अगाडि हो, बाह्र क्षेत्रको मन्दिर चाहिँ अगाडि कति पर छ?
अगाडि होइन, यहीँ हो।
ए हस्, ल त अब मन्दिरतर्फ हामी जाँदैछौँ। यो सुनसरी जिल्लाको एउटा ठुलो प्रमुख मध्येको एउटा पवित्र धर्मस्थल क्षेत्र हो। यहाँ बराह क्षेत्रको मन्दिर रहेको छ, बराह भगवान भनिन्छ। अब बराह भगवानको मन्दिरतर्फ हामी अगाडि बढ्दैछौँ। यो मन्दिरको छेउछाउमा विभिन्न चाहिँ नि पूजाका वस्तु सामग्रीहरू, फोटोहरू आदि इत्यादिको बिक्री हुने गरेको छ। अब यसलाई छोडेर हामी मन्दिरतर्फ जाँदैछौँ। हिन्दू धर्मावलम्बीहरूको यो एउटा पवित्र धर्मस्थल बराह भगवानको अवस्थिति भएको यो पवित्र धर्मस्थलतर्फ हामी गइरहेका छौँ। र यो बराह भगवानको मन्दिर, यहाँ भक्तजन, यो बराह भगवानको मूल मन्दिर र अहिले चाहिँ अब अलिकति चेन लगाएको अवस्थामा चेन गेट। अब यहाँबाट यो स्थान अलिकै चौडा फराकिलो देखाइएको छ। यसको यो उत्तरतर्फको स्थान, यहाँ पनि केही सानो मन्दिरहरू रहेका छन् र यसको किनाराबाट यसरी कोशीको तीव्र बहाव भइरहेको छ। आज मैले यो के अरे धरानदेखि बराह क्षेत्रसम्मको यो भ्रमणलाई पुरा गरेको छु। अब आजलाई यति। यो सुनसरी जिल्लाको भ्रमण गर्ने क्रममा यहाँ आइपुगेको। बाई।